अहिले चाहिँ मैले एउटा युवा पुस्ताहरूलाई आफ्नो अभिभावकलाई चाहिँ माया गर्छु भन्ने शब्द प्रयोग गरे बापतमा चाहिँ एउटा सानो उपहार दिएर कार्यक्रम गर्दैछु कि यसमा तपाईँ सहभागी बन्न चाहनुहुन्छ?
हजुर, चाहन्छु।
अहिलेसम्म आफ्नो अभिभावकलाई, बुवा आमालाई मनबाट त माया गर्नुहुन्छ, होइन? बोल्ने शब्दबाट अभिव्यक्ति गरेर माया गर्छु भन्ने शब्द प्रयोग गर्नुभएको छ?
अहिलेसम्म त छैन।
आज एकचोटि यसो प्रयास गर्नुहुन्छ?
हुन्छ, गरौँ न।
ल, एकचोटि फोनबाट गर्नुपर्ने हुन्छ। फोन निकालेर तयार गर्दै गर्नुहोस् ल। दर्शकवृन्द, आज पनि म एउटा भाइलाई चाहिँ यहाँ भेटेर जुन चाहिँ एउटा बाबालाई फोन गरेर अथवा आमालाई फोन गर्नुहुन्छ एकछिनमा उहाँले, र फोन गरेर अभिव्यक्ति चाहिँ माया गर्छु भन्ने शब्द जुन बोलेर उहाँले चाहिँ अभिव्यक्ति गर्नुभयो भने त्यसको बाबतमा फेरि आज पनि मैले एउटा सानो उपहार तयार गरेको छु र उहाँ अहिले फोनमा हुनुहुन्छ। र म जहिले पनि मैले भन्ने गरेको छु, अहिले हाम्रो युवा पुस्ताहरू धेरै टाढा टाढासम्म बसेर जाने, विदेशकी भूमिमा र नेपालमै बसे पनि पढाइको क्रममा, कामको क्रममा सहर छिर्ने अवस्थाले गर्दा गाउँघरमा हाम्रै आफ्नो बुवा आमाहरू मात्रै बस्ने कारणले गर्दा चाहिँ एउटा माया गर्छु भन्ने शब्द चाहिँ प्रयोग गर्यो भने उहाँहरूलाई एउटा ऊर्जा हुन्छ भन्ने एउटा हेतुले चाहिँ यस कार्यक्रमलाई अगाडि बढाएको छु र अहिले उहाँ फोनमा निरन्तर हुनुहुन्छ।
हेलो।
बुवा।
हजुर।
के गर्दै हुनुहुन्छ?
बस्छु नि, अब बस्छु, खायो नि, काम छैन।
ए।
कुद्यो, कुद्यो।
ए, अनि बुवालाई
हामी माथि उसमा छौँ, खेतमा। खेतमा। के भयो?
सुनिरहेको छु।
बोल्ने छोरो। के भयो फेरि यसलाई? हेलो?
बुवालाई।
के भयो फेरि? हेलो?
बुवा।
हेलो? ए, बिमारी छ?
छैन, धेरै माया गर्छु भन्नलाई फोन गरेको।
माया गरेर फोन गरेको?
हजुर।
अब माया त गर्नु पर्यो नि, बाबु जन्म दिने बाबुहरूले, बाबुआमाहरूले।
हस्।
हेर्नु पर्यो।
अनि।